अहिले बालेनको सरकार आयो भने तपाईँ छाडा छोडिदिने तिनीहरूलाई। मलाई हत्या हिंसा गरेर बालेनको सरकारले घन्टीहरूले कालीमाटीमा तरकारी नै खोजिदियो। खै त गरेको म माथि किन आवाज उठाउनु भएन? हामीलाई रोडमा पनि टायर बाल्न नदिने। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। एक्लै भन्छु म। यहाँ छोराले फोन गरेर।
प्रहरीले लाठीचार्ज गरेको छ दर्शकबिन। पत्रकार पत्रकार दर्शकबिन, भागदौड माथिएको छ, ज्यान जोगाउन गाह्रो। ओ my God, ढुङ्गा हानिरहेका छन् दर्शकबिन।
सानोदेखि ज्याकेट लगाएको अहिले।
ज्याकेट नलिकन आएको यार म। ओ my God, है दर्शकबिन, यहाँको अवस्था एकदम नै। ओहो, ओ किशोरजी,
यता जान सकिँदैन?
सकिन्छ।
मैले चिनेको थिएन। अब हान्ने ढुङ्गा हान्ने।
मैले उठाएर ल्याएको नि त त्यहाँबाट। तल बिच रोडमा।
अब ढुङ्गा हान्ने, जम्मै ढुङ्गा हान्ने। मैले छुटेर उसलाई पठाएँ, म कुट्न पनि
एमालेका कार्यकर्ताले गाडीमाथि यसरी हमला गरेका छन्। यहाँ बाटो हिँड्दै गरेको बाइकमाथि यसरी हमला गरिरहेको छन्। यहाँ केही व्यक्तिहरूले रोक्न पनि खोजिरहेका छन् भने केही व्यक्तिहरूले हमला गरेको देख्न सकिन्छ र यता अर्को देख्न सकिन्छ, यता गाडी निस्किँदै रहँदा फेरि यहाँ यो गाडीमाथि तोडफोड गरिएको छ, सिसा पुरै फुटाइएको छ र यहाँ प्रहरीले रोक्दा रोक्दै पनि एमालेका कार्यकर्ताद्वारा त्यहाँ यही गाडीमा तोडफोड गरिएको छ। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएर केही समयमै छोडिदिएको छ भने यतिखेर यो बबर महलको दृश्य हो। यो काठमाडौँ जिल्ला अदालतको ठ्याक्कै अगाडिपट्टि छौँ यतिखेर हामी। यहाँनिर देख्न सकिन्छ गाडी तोडफोड गर्नेलाई एकजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ भने यसै क्रममा त्यो नियन्त्रणमा लिँदै गर्दाखेरि प्रहरीमाथि उताबाट ढुङ्गा पनि बर्सिएको छ। दर्शकवृन्द देख्न सकिन्छ त्यो व्यक्तिलाई नियन्त्रणमा लिएपछि एमालेका कार्यकर्ताद्वारा फेरि प्रहरीमाथि यसरी पुरै खनिएको देख्न सकिन्छ। अब यहाँ देख्न सकिन्छ यो माहौल एकदम नै तातिरहेको छ। एमालेको कार्यकर्ताहरू एकदमै उग्र बनिरहेको देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ यो प्रहरीको ब्यारिकेड, प्रहरीलाई हमला गरिएको छ, यसरी देख्न सकिन्छ। यतिखेर एमालेका कार्यकर्ताहरू निकै नै आक्रोशित देखिन्छन्। प्रहरीमाथि यसरी जे भेटिन्छ त्यसैले आक्रमण गरिरहेको यो दृश्य देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ ढुङ्गा इँटा हान्न लागेको, तर इँटा हान्न एमालेकै कार्यकर्ताले रोकेका छन् भने कुनै कार्यकर्ताले ढुङ्गा इँटा जे भेट्यो त्यसैले हानिरहेका छन् भने केही भने व्यक्तिहरूले भने रोकिरहेको यो दृश्य देखिरहेका छौँ। यसरी प्रहरीमाथि बारम्बार आक्रमण गरिएको छ। प्रहरी भने यतिखेर शान्त बसिरहेको देख्न सकिन्छ, उसले बल प्रयोग गरेको छैन र बारम्बार प्रहरीमाथि आक्रमण भएपछि प्रहरी पनि थोरै एक्सनमा उत्रिएको जस्तो देख्न सकिन्छ।
दर्शकबिन, यहाँको माहौल एकदमै तातेको छ। दर्शकबिन, एकदमै यहाँ ज्यान जोगाउन गाह्रो भइरहेको छ। यो आन्दोलनकारीले जे पायो त्यसैले हानिरहेको यो दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ। आन्दोलनकारीले हातमा आएका कुराहरू जे पनि ढुङ्गा मुढा जे भेट्यो त्यसैले हानिरहेको दृश्य देखिरहेका छौँ। यहाँ प्रहरी भने संयमित बनेको देख्न सकिन्छ, यता देख्न सकिन्छ, यतापट्टि त्यस्तै छ र यो यतातिर पनि त्यस्तै नै छ। यहाँ देख्न सकिन्छ ढुङ्गा। दर्शकबिन, यहाँ बिचरा प्रहरी निरीह बन्नु परेको छ। न यहाँ बल प्रयोग गरेको पनि छैन प्रहरीले। आन्दोलनकारीहरूले ढुङ्गा मुढा गर्दा पनि प्रहरीले एकदम बल प्रयोग नगरेर संयमित भएर दर्शकबिन यहाँ देख्न सकिन्छ। यहाँ क्यामेरालाई पनि एकदम गाह्रो छ। दर्शकबिन, क्यामेरा बन्द गर भनेर जबरजस्ती हामीलाई दबाब दिइरहेको छ। दर्शक यहाँ ढुङ्गाले हान्ने देख्न सकिन्छ।
मैले चिनेको थिइनँ को हो बिचरा, मलाई माया लागेर
हान्ने ढुङ्गा हान्ने मैले उठाएर ल्याएको नि त त्यहाँबाट। तल तल बिच रोडमा अब ढुङ्गा हान्ने, जङ्गल ढुङ्गा हान्ने।
मैले छुटेर उसलाई पठाएँ, म कुट्न पनि
हामीले हात हाल्छ भने हामीले पनि ढुङ्गा
मलाई उल्टो तानेर
यो गलत हो, यो
20 जनाले लात्ता हानेछ, सेन्टरै सेन्टरमा हाने।
अब एकछिनमा फेरि हान्ने
मार्ने नि। त्यो सिंहदरबार त कहाँ थियो कुकुरहरू सब देश छोडेर
हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। अहिले हाम्रो यो साङ्गीतिक विरोध मात्र हो। नेकपा एमाले पार्टीको सचिवालयले निर्णय गरेको छ, हामी चरणबद्ध आन्दोलन गर्नेछौँ, हामी चरणबद्ध आन्दोलनमा हुनेछौँ। साथीहरूलाई आज साङ्गीतिक विरोध छैन, एमाले ढुङ्गा गरेको छैन, शान्तिपूर्ण घुसपैठ हो। यहाँ नेपाल प्रहरी आफै पत्रकार बनेर आइरहेछ। बिहान सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई समात्दाखेरि प्रहरीहरू सिभिल ड्रेसमा पत्रकार बनेर घरमा आएछन्। यो नेपाल प्रहरीको घुसपैठ छ। यसमा यो निरन्तर जान्छ, जबसम्म यो सरकारले घुँडा टेक्दैन तबसम्म आन्दोलन निरन्तर अगाडि बढ्छ। धन्यवाद।
कसैलाई नभएको लुसिफरलाई माया सिंहदरबारको, हामीलाई माया छैन सिंहदरबारको, हामीलाई माया छैन। यसो मात्र हो सिंहदरबार, सिंहदरबार हामीलाई पिर परेको छैन। देशैभरि आगो लागेको छ।
डिम्ब तस्करीमा उहाँलाई उन्मुक्ति दियो, महानिधि बताल गराएन आफ्नैको उसलाई। हामीलाई पनि थाहा 6 महिनाभित्र उहाँले यो 6 महिनाभित्र सरकारले के गर्यो? केही विकास देख्नुभयो? भ्रष्टाचारभन्दा अरू देख्नुभयो? सुशासन कायम भयो? भएन। जेनजीको आन्दोलनहरू, घाइतेहरूको यो चाहिँ आन्दोलनको चाहिँ यो सुनवाई भयो? भएन। महँगाई बढेको छ, हर चिज बढेको छ, सरकार हुन पाएको छैन, धरपकड गरेको छ। 24 गते आन्दोलन गरे।
निकाले होइन, केपी ओलीले चुचे नक्साको कुरा निकाले होइन, त्यो समर्थन त्यो देखेर आयो क्या। अन्न धुन अन्न भयो त होइन। बालेन शाहलाई इज्जत गर्छु, सरकारवादी नै हो, तर यो के अरे सरकार बने 24 केपी ओलीलाई लहर थुनिदिने यार। कति वर्ष भयो केपी ओलीले 72 सालमा केपी ओली इन्डियासँग झुकेन क्या, हामी सम्मान गर्छौँ केपी ओलीलाई। 72 सालमा लकडाउन गर्दा केपी ओली झुकेन, केपी ओली जिन्दाबाद। चुच्चे नक्सा केपी ओलीले निकाले हो। ए झोले साला घोडा कोठालो, बालेन सरकार I'm respect, तर यो चाहिँ मान्दैनौ, यो गलत हो। सिडिओ कार्यालयको जिम्मा हुन्छ। सिडिओ घटना भएको दिनमा सिडिओ कार्यालय पुलिसको के काम? पुलिसलाई छानबिन गरियो, केपी ओलीलाई लगिदिने। वाह भाइ क्या गृहमन्त्री साला।
अब यो नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ?
यो नयाँ सरकारलाई, बालेन सरकारलाई म बालेन एकदम मेरो इज्जत गर्छु, राष्ट्रवादी मान्छे हो अहिलेसम्मको एकदम। म
अहिलेको सरकारै बालेनको हो त अनि।
बालेनलाई इज्जत गर्छु, तर बालेन सरकारज्यू पहिला सिडिओको उयो हुन्छ अनुसन्धान गरी यी भर्याङ चढ्दाखेरि पहिलो चढ्ने कि माथिको चढ्ने? गृहमन्त्री माथि चढ्यो भएन, के अरे गृहमन्त्रीसँग लगेर सोधपुछ गरे भए स्वीकार्न मिल्थ्यो।
भनेपछि पहिलो चढेन, सिधै माथिको चढ्यो।
यिनीहरू नजन्मिँदा यिनीहरू मेयर हुँदाखेरि अनि देश त उनीहरूले चलायो नि त, देश त उनीहरूले चलायो भने चुचे नक्सा कि बालेनले निकाले गरे हो भने गरे हो भनौँ, होइन भने होइन भनौँ, जे सत्य हो त्यो म राजावादी मान्छे हो, म राजावादी, म देखाउनु पाउनु है, म राजावादी हो।
राजनीतिक प्रतिशोध भयो के, राजनीतिक प्रतिशोध भयो, केही भएन।
पर्खिनै पर्खिनु, म राजा ब्यानर देखाइदिन्छु म।
केपी ओली राष्ट्रवादी नेता भएको कारणले यो घटना भएको।
हो, उसको कारणमा त्रुटि कमजोरी भयो होला, उसको कारणमा त्रुटि कमजोरी भयो होला होइन।
यो सबै खेल भनेको भारतभर भएर भएको फेरि यो खेल हो सबै।
यो देश एकीकरण गरेको राजाले हो, यो देशको शान्तिको नीति संसारको 116वटा राष्ट्रमा राजाले बनायो, त्यही भएर म राजावादी भयो।
हस्, धन्यवाद हजुरलाई।
हेर्नुहोस् ल, हेर्नु है राजा वीरेन्द्र,
किन झोलामा लुकाएर राख्नुभयो त यो ब्यानर चाहिँ तपाईँ?
यो त अब एमालेको उसमा देखाउनु भएन पहिला होइन, अर्काको हस्तक्षेप गर्नु भएन नि त।
राजावादी मान्छे एमालेको कार्य यो प्रदर्शनमा किन नि?
राष्ट्रवादी केपी ओली पनि राष्ट्रवादी हो नि त, चुचे नक्सा उसले निकाले होइन, 72 सालको लकडाउनमा झुकेन नि, कम्युनिस्टवादी हो, उसमा यो विचार राम्रो छ।
उहाँ त कम्युनिस्टवादी हो नि।
फेरि अघि ढुङ्गा हामी एमाले हानेनौँ, अरू कसैले हाने घुसपैठ भयो भन्ने भन्दै थिए उहाँहरूले। फेरि तपाईँहरूलाई आरोप लाग्ला नि राजावादीहरूलाई,
राजावादीहरूलाई के आरोप लाग्नु, म नागरिक हो, मैले आफ्नो विचार व्यक्त गरेर नपाउनु। लोकतन्त्र भने के त्यसको बाउको टाउको लोकतन्त्र भने के हो?
सपोर्ट गर्न आउनुभयो,
मलाई चित्त नबुझेको कुरा मैले राख्न पाउँदिनँ।
केपी ओलीको समर्थनमा आउनुभयो।
2007 सालमा प्रजातन्त्र आएको देशमा जन्मिया हो क्या म। विक्रम सम्वत नम्बर 1 राज्यको नागरिक हो, इस्वी सम्वतको 1 नम्बर अमेरिका, विक्रम सम्वतको 1 नम्बर नेपाल, म त्यसको नागरिक हो। 2007 सालको प्रजातन्त्र मान्यो, गणतन्त्र मानेर हिन्दीमा शपथ खाएर सोडा भैँसी लिएर जाने झोलेहरूको कुरा काटिन्छ, काटिन्छ, मस्त काटिन्छ क्या। झोले हो के को तिमीहरू यत्रा, यो रङ हो।
हस्, फेरि ध्वंस फेरि ध्वंस ढुङ्गा ओहो, के भयो? ढुङ्गाले हानेको क्यामेरा हेर्नु है साथीहरू, हाम्रो पत्रकार साथीको यसरी क्यामेरा नै फुटालिएको रहेछ।
फेरि क्यामेरामा ढुङ्गाले हानेका छन्। क्यामेरा फुटाल्ने। लेन्स कहाँ गयो? कहाँ गयो? कहाँ गयो? लेन्सै छैन, उड्यो।
यहाँ देख्न सकिन्छ
ढुङ्गाले हान्यो।
एकदमै।
यसरी चलाउँदा देश बचाउन सकेन यो पुलिसले। अहिले हामीलाई चाहिँ टायर बाल्न दिँदैन। डाका पुलिस माग्ने रुमाल हतियार खोजेर दिने, हामीलाई दिनुहुन्छ त हतियार खोज्न? अहिले
यता फेरि
अन्य पार्टी हो र भाइ के भयो हजुरलाई? हामीले शान्तिपूर्वक गरे, हामीले लौरा पनि हाम्रो साथीहरूलाई हामीले ढुङ्गा मुढा पनि गर्नु दियो। मैले रोकेको छु बाटाको त उस फाल्दा पनि ढुङ्गा उठाएर मैले गाडीमा हाल्दैछु, तर तपाईँहरूले चाहिँ यस्तो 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 चाहिँ नगर्नु। हामीले रोडमा चाहिँ जलाएको किन फाल्नुहुन्छ? यो जलाउँदा के हेरेर बस्नु भएको थियो हजुरले? हामीले यो जलाएको के हेरेर बस्नु भएको? हामीले हजुरहरूलाई केही गर्दैन।
आफ्नै पुलिस मार्दा के हेरेर बस्यो? यहाँ कुरा न, आफ्नै पुलिस मारेको छ यार।
त्यो एकजना उहाँ उहाँको यतिखेर माइती घरनिर छौँ। यहाँ आगो बालिरहेको देख्न सकिन्छ।
ओहो, फेरि प्रहरीसित घन्टा घन्टा फेरि प्रहरी। दर्शकबिन, प्रहरीले बल प्रयोग गर्न लागिरहेको देख्न सकिन्छ। एकदमै एकदमै यहाँ त my God, ओहो, यतादेखि प्रहरीलाई प्रहरी। दर्शकबिन, यतिखेर।
प्रहरीहरू यस्तो नगर्नुहोस्, आमा राख्नु दिनुहोस्। यो भवन जलाउँदा किन जानु भएन? भवन जलाउँदा किन चिलाउन जानु भएन? अरू रोडमा बाल्न पनि दिनुहुन्न के? हजुर बलेको आगो ताप्ने हो? केबीवाला थुन्नु भयो हिजो। केबीवाको पक्षमा हुँदा के गर्नुभएको थियो यहाँ?